स्वागत छ दिदी।
धन्यवाद।
आज यो कभर गीत कम्पिटिसन तपाईँको माया लुकी लुकीको एउटा तपाईँले आज पुरस्कार वितरण पनि गर्नुभयो, यो बारेमा केही बोलिदिनु न।
हजुर, यो चाहिँ हामीले Oceania Education Solution presents माया लुकी लुकी कभर भिडियो डान्स कम्पिटिसन गरेको थियौँ होइन, जुन चाहिँ साउन 1 गतेदेखि असोजको 31 गतेसम्मको डेट राखेर हामीले त्यतिमध्ये आएको भिडियोलाई चाहिँ उत्कृष्टलाई हामीले 50,000 प्राइज दिने भनेको थियौँ र रुल्सभित्र रहेर चाहिँ 21वटा भिडियो जुन डान्स कम्पिटिसनको लागि पठाउनु भएको भिडियोहरू जुन ग्रुपहरू हुनुहुन्छ त्यहाँनिर 21वटा कन्टेस्टेन्टहरू चाहिँ हामीले समावेश गरेको छौँ होइन। र सबै राम्रो थियो, सबै 101 थियो र त्यति मध्येमा पनि थोरै धेरै होइन नम्बरको कुरा हो। र आज एजे क्र्यू उत्कृष्ट हुनुभएको छ होइन। हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु।
उहाँहरूसँग केही कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरिहाल्छौँ। स्वागत छ यहाँहरू सबैजना।
धन्यवाद।
तपाईँहरूले यो डान्स कभर भिडियो गरिरहनु भएको छ, कति समयदेखि चाहिँ गर्दै आउनु भएको छ? यो चाहिँ सुरु कोबाट बोल्नुहुन्छ, एकजना बोल्नुहोस्।
हामीले यो कभर भिडियो गर्न थालेको विगत एक वर्षदेखि भनौँ न, एक वर्ष अगाडि, एक वर्ष पुग्यो।
पक्कै पनि तपाईँले यो माया लुकी लुकी भन्दा अन्य गीतहरूमा पनि यसरी कभर भिडियो गर्नु भएको छ वा भएको छैन, र यसरी विनर हुनुभएको चाहिँ भएको छैन अहिलेसम्म चाहिँ?
कभर भिडियो त गरेको छौँ होइन, अनि एउटामा पठाइएको थियो, त्यसमा अब भएन, यो दोस्रो पल्टमा चाहिँ भयो।
ए, फर्स्टचोटिमा चाहिँ तपाईँहरू रिजेक्ट हुनुभयो होइन, तपाईँहरूले निरन्तर आफ्नो मेहनतलाई जारी राख्नुभयो, त्यसपछि चाहिँ अहिले चाहिँ यो माया लुकी लुकीबाट चाहिँ प्रथम स्थान हासिल गर्नुभयो होइन। अबको सोचाइ चाहिँ के छ तपाईँहरूको, भनौँ न, अब कसरी अगाडि बढ्नुहुन्छ?
अबको सोचाइ भनेको अब हामी सबै एउटा डान्स क्रू भएपछि है, यही डान्स क्षेत्रलाई अघि बढाउँ है, जति सक्दो यही क्षेत्रमा हुन्छ।
अलि लाउड बोल्नुहुन्छ है।
भर्खरै अब यो माया लुकी लुकी हामीले कभर भिडियोमा विनर पोजिसन आइसकेपछि होइन, हामी एजेको सम्पूर्ण मेम्बर्समा चाहिँ अझै गर्नुपर्छ, अझै अघि बढ्नुपर्छ भन्ने अझै हिम्मत आएको छ। र अब हाम्रो यही 16-17 गते एउटा अफिसियल म्युजिक भिडियोको सुटिङ हुँदैछ है, यहीँ काठमाडौँमा। जसको सिङ्गर हुनुहुन्छ साजन राई र क्यामेराम्यान हुनुहुन्छ भूपेन्द्र तुम्बाम्फो। त्यसको लागि अब हामीले प्रिपरेसन गरिरहेको छौँ र यो जुन भिडियो अब हामीले गर्नु आँटेको छौँ, यही माया लुकी लुकी हामीले जब विनर भएपछि अब हामीमा सबैमा एउटा अझै अघि बढ्नुपर्छ, गरेपछि सफलता ठाउँमा पुगिँदो रहेछ भन्ने आँट आयो। त्यसपछि
तपाईँहरू अहिले काठमाडौँ आउँदै हुनुहुन्छ होइन, टिका प्रसाई दिदीसँग नि कुराकानी भेटघाट भइसकेको छ। तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो काठमाडौँ चाहिँ?
हामी झापाबाट।
झापाबाट आउनुभयो।
हजुर हजुर।
तपाईँहरूलाई लाग्थ्यो यो भिडियो अपलोड गर्दाखेरि, सेन्ड गर्दाखेरि चाहिँ तपाईँहरूले जित्नुहुन्छ भन्ने खालको एउटा आत्मविश्वास हुन्छ नि, त्यो खालको लाग्थ्यो? उहाँ बहिनी हुनुहुन्छ, बहिनीलाई सोध्छु है।
अब काम त गरेकै हो होइन, अब खै अब त्यही अब के भन्नु म त,
के होस्, तपाईँहरू आशावादी चाहिँ हुनुहुन्थ्यो वा?
काम चाहिँ अब अरू बेलाको भन्दा होइन, अब अगाडि पनि गरेकै हो, त्योभन्दा चाहिँ अब बेटर हामीले दिन खोजेकै थियौँ होइन, र रिजल्ट पनि आइहाल्यो होइन। अनि त्यस्तो
हजुर, पक्कै पनि तपाईँहरूले निकै खर्च गरेर नै यो भिडियो बनाएको छ होइन।
विनर हुन्छौँ भनेर चाहिँ हामीले गरेको होइन, अब अलिक बेटर गरौँ न, अब बेटर चाहिँ गरेकै हो अरू बेलाको भन्दा।
जे होस्, तपाईँहरू आशावादी हुनुहुन्थ्यो होइन, तपाईँहरू विनर पनि हुनुभयो। तपाईँहरू कोरियोग्राफी चाहिँ हजुरले गर्नुहुन्छ होइन, सुरुबाट नै एकचोटि चाहिँ होइन तपाईँहरूको परिचय गरौँ न होइन। हजुरकोबाट।
नमस्ते, मेरो नाम मिलन छेत्री।
हजुर, मिलन छेत्री।
मिलन छेत्री। हजुर।
हजुरको?
मेरो नाम चाहिँ रोहित राई।
हजुर, हजुरको?
नमस्ते, मेरो नाम हरिभक्त राजवंशी हो।
नमस्ते, म चाहिँ अरुण लिम्बू।
नमस्ते, मेरो नाम एर्ना विष्णु मगर।
नमस्ते, म चाहिँ अनिल लिम्बू।
पक्कै पनि तपाईँहरू के भन्छ 5 in 1 हुनुहुन्छ होइन? अब प्रायः जसो डान्स क्रुमा चाहिँ एकजना मात्रै केटीहरू राख्ने खालको एउटा चलन छ नि, यो चाहिँ के कारण चाहिँ एकजना मात्रै राख्नुभयो? एक अरू दुईजना तिनजना पनि राख्न सकिन्थ्यो होइन, केटालाई अलिक कम गर्नु पनि सकिन्थ्यो। यो कन्सेप्ट चाहिँ कसरी आयो एकैजना राख्नुपर्छ भने तपाईँलाई कोरियोग्राफरलाई नै सोध्छु।
अब यो कन्सेप्ट भनेको होइन, यो कन्सेप्ट चाहिँ अब हामीले अरूबाट सिकेको होइन, यो सोच चाहिँ हामीले बनाएको। जस्तै अब पक्कै पनि अब छोरी मान्छे अलिकति हाम्रो समाजमा अब हामी अलिकति बोइजहरूलाई जस्तो अलिकति फ्री हुँदैन, अब एउटा टाइम हुन्छ, उनीहरूलाई टाइम दिएको हुन्छ, घर परिवारबाट एउटा स्ट्रिक्ट हुन्छ होइन, त्यही अब नराम्रो भन्छ ओर्छ भनेर अलिक यो क्षेत्रमा सपोर्ट पनि दिँदैन नि त। त्यो कारणले अब जसलाई अलिकति सपोर्ट गर्छ, जसले अलिकति राम्रो गर्छ, अनि त्यो कारणले पनि अब अलिकति भरोसादार बरु एकजना राखौँ। अनि अब बोइज भनेको त अब अलिकति होइन घर परिवारबाट पनि त्यस्तो साह्रो हुँदैन नि त, सपोर्टै नभए नि अब आफ्नो एउटा के अरे लक्ष्यमा हिँड्ने सोच आएपछि त बोइजले त सक्छ नि, तर गर्ल्सलाई त अब त्यो सम्भव छँदै छैन नि त, अलिकति फ्यामिलीबाट सपोर्ट नभई। त्यही कारणले पनि अब धेरै राख्यो भने अब क्रुमा अडिक हुन्छ हुँदैन, अलिकति विश्वास गर्न गाह्रो हुन्छ, त्यही कारणले पनि हो एकजना।
कम्फर्टेबलको लागि भए पनि अलिकति केटीलाई चाहिँ तपाईँले डिक्रिज गर्नुभयो, घटाउनु भयो होइन? उहाँ चाहिँ कतिको कम्फर्टेबल हुनुहुन्छ यहाँ डान्समा? तपाईँहरू त विनर हुनु भइसकेको छ, कम्फर्टेबल त पक्कै पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ के कस्तो लाग्छ उहाँ भनौँ न उहाँको?
अब कम्फर्टेबलै राख्छ भनौँ न, अहिलेसम्म जति पनि भिडियो बनायो होइन, अब हामी साथमै छ, हाम्रो साथमै छ। अब हामीले कुनै पनि प्रोग्राम गर्दा हाम्रो साथमै हुन्छ। अब उसलाई अहिले फ्यामिलीबाट सपोर्ट छ होइन, त्यो कारणले पनि अब कम्फर्टेबलै हुन्छ। अनि उसले पनि अब अघि बढिँदैछ, अझै मिहिनेत गर्नुपर्छ भनेर यस्तो सल्लाह सुझावहरू अब यस्तो उयो कुराहरू गर्ने गरेपछि अब हामीलाई कम्फर्टेबलै छ।
पक्कै पनि तपाईँहरूले एउटा नेपालकै चिरपरिचित कवर डान्स क्रू कार्टुन क्रुजलाई नै तपाईँहरूले होइन रिप्लेस गरेको जस्तो पनि भइरहेछ, के भन्नुहुन्छ यसमा चाहिँ? तपाईँहरूले विन गर्नुभयो नि त, जो ओरिजिनलमा चाहिँ त कार्टुन क्रुजले चाहिँ उहाँहरूको ऊ छ होइन, उहाँहरूको चाहिँ डान्स छ, त्यसमा चाहिँ अहिले कभर डान्समा तपाईँहरूले जित्नु भएको छ, तपाईँहरूले रिप्लेस गरेको जस्तो भइरहेछ, तपाईँलाई चाहिँ के लाग्छ यसमा चाहिँ के भन्नुहुन्छ?
अब यसमा चाहिँ के भन्नु, अब कार्टुन क्रु भनेको अब हामीभन्दा धेरै सिनियर हो होइन। अब यो सब कुरा अब उहाँहरूबाटै सिकेको भनौँ न हामीले। डान्स क्षेत्रमा पनि करियर छ आफ्नो, यो क्षेत्रमा पनि केही गर्न सकिन्छ। अब सिनियर त अलवेजली सिनियर नै हुन्छ होइन।
उहाँहरूको रेस्पेक्ट गर्नुहुन्छ तर उहाँहरूसँग नै कम्पिटिसन गर्नलाई आ जस्तो भयो नि त तपाईँहरू, यो हिसाबले नै बुझौँ न, किनकि कभर डान्स कम्पिटिसन ओरिजिनलमा उहाँहरूले गर्नुभएको छ, उहाँहरू त पक्कै पनि उत्कृष्ट हुनुहुन्छ, तैपनि तपाईँहरू पनि त्यसलाई नै कम्पिटिसन गर्नलाई एउटा उत्कृष्ट वानमा आउनुभयो नि तपाईँहरू नि, मैले त्यो भन्न खोजेको। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? कार्टुन क्रुजलाई आज त आउनु भएन कारणवश उहाँहरूको एउटा म्युजिक भिडियो सुटले गर्दाखेरि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? खास तपाईँ त एउटा कोरियोग्राफर नै हुनुहुन्छ होइन?
अब कार्टुन क्रुलाई नै तोकेर भन्नुभन्दा पनि होइन, उहाँहरूलाई हामी रेस्पेक्ट गर्छौँ, तर अब आउँदो दिनहरूमा अब हामी अझै अघि बढ्नु छ, अझै मिहिनेत गर्नु छ होइन।
जे होस्,
कार्टुन क्रुको जुन ठाउँमा पोजिसनमा छ अब त्यो ठाउँमा हामीले पनि पुग्नु छ भन्ने एउटा लक्ष्य लिएर चाहिँ अब हामी अघि बढ्छौँ।
झापाबाट काठमाडौँमा चाहिँ तपाईँहरू एउटा भनौँ न एउटा नम्बर 1 हुन आइपुग्नुभयो। अब चाहिँ के छ, तपाईँहरू झापामै बसेर नम्बर 1 हुन चाहनुहुन्छ कि काठमाडौँमा फेरि कम्पिटिसन गर्न आउनुहुन्छ अबको दिनमा?
अबको दिनहरूमा अब भनौँ न समयले बदल्दै लान्छ होइन। अब अहिले हामी काम चाहिँ झापामै बसेर गरिरहेको छौँ। अब काठमाडौँमै आएर कम्पिटिसन गर्नै पर्छ त्यो अब मलाई लाग्दैन होइन। सबैले आफ्नो बेस्ट दिने हो।
अब हामीलाई अब झापाबाटै छ अहिलेसम्म, अब तर अब हाम्रो जे सुटिङहरू चाहिँ अब यतै काठमाडौँ अब यतैतिर भइरहेको छ होइन। त्यही हुनाले काठमाडौँमै आएर कम्पिटिसन गर्नुपर्छ भन्दैन, अब हामीले चाहिँ अघि बढ्दै गएपछि काठमाडौँमा मात्र नभएर हामीले नेपालमै कम्पिटिसन गर्नुपर्छ भन्ने सोच राख्नुपर्छ हामीले चाहिँ।
नेपालभरि नै कम्पिटिसनको लागि तपाईँहरू एकदम रेडी हुनुहुन्छ होइन त? तपाईँहरूको डान्स पनि केही हेर्छौँ अहिले होइन, केही स्टेपहरू पक्कै पनि दर्शकहरूले हेर्न चाहनु नै हुन्छ, नयाँ पनि हुनुहुन्छ। तपाईँहरू कभर डान्स यो कम्पिटिसन यो माया लुकी लुकीको विनर पनि हुनुहुन्छ होइन, पक्कै पनि त्यो डान्स हेर्छौँ। ल
ए पिपलु कति दिन्छु तिमी मात्रै छाया, ए पिपलु कति दिन्छु तिमी मात्रै छाया, मलाई पनि
पनि भन्न देऊ न।
एउटा सानो हाँगा।
पक्कै पनि तपाईँहरूको डान्स पनि हामीले हेऱ्यौँ होइन, पक्कै पनि तपाईँहरू उत्कृष्ट हुनुहुन्छ वा त्यो चाहिँ हामीले भन्दा पनि दर्शकले प्रतिक्रिया दिनुहुन्छ त्यसको बारेमा चाहिँ। तपाईँहरू पढ्दै पनि हुनुहुन्छ होला, के कतिमा पढ्दै हुनुहुन्छ, के छ, एउटै साथी सर्कल हुनुहुन्छ वा के छ, त्यो पनि खुलाइदिनु न।
अब अहिले मैले चाहिँ पढाइ छोडेँ होइन। त्यसपछि समथिङ हाम्रो एकजना भाइ पढ्दै हुनुहुन्छ, हरिभक्त भाइ, अरूले चाहिँ अब पढाइ छोडेरै यो क्षेत्रमा छन् भनौँ न।
पढाइ छोडेर नै यो तपाईँहरू चाहिँ यो डान्सिङ क्षेत्रमा चाहिँ नेपालको नम्बर 1 हुनलाई तपाईँहरू मैदानमा उत्रिरहनु भएको छ, त्यसरी बुझौँ है।
त्योभन्दा पनि अब यो क्षेत्रमा लाग्नुभन्दा अगाडि पनि कति भाइहरूले अब कति मेम्बर्सहरूले चाहिँ पढाइ छोडिसकेको थिए होइन। त्यही छोडिसकेर नै अब पढाइमा पनि अब कन्सन्ट्रेट गर्न सकेन, अब एउटा क्षेत्र चाहिँ पक्र्नुपर्छ भन्ने लक्ष्यले पनि अब हाम्रो मेम्बर्सहरू पनि यो क्रुमा आबद्ध छन् होइन, अहिलेसम्म एकजुट छन्। त्यही हो।
तपाईँहरू त सुरुवाती चरणमा नै हुनुहुन्छ, तपाईँहरू उत्कृष्ट भइरहँदा पनि अब तपाईँहरू एउटा डान्स क्रू हुनुहुन्छ होइन, तपाईँलाई आर्थिक रूपमा पनि विभिन्न समस्याहरू पनि होला नि, त्यो खालको समस्या झेल्नु परेको परेन यो एजे क्रू ग्रुपले चाहिँ?
त्यो त परिरहेको छ, अहिले पनि परिरहेको छ भनौँ न। अब मेन गरी हाम्रो हर कुरा भनेको आर्थिक रूपले आर्थिकले नै अघि चल्ने हो होइन, त्यो बिना अब गाह्रै हुन्छ। त्यसको लागि त अब समस्या परि नै हाल्छ, अब भनौँ समस्या पर्छ त्यसको लागि।
पक्कै पनि उहाँ एजे क्रू ग्रुप हुनुहुन्छ। अब उहाँहरू यति राम्रो अब एउटा माया लुकी लुकी जस्तो एउटा कभर भिडियो कम्पिटिसनमा विनर हुनुहुन्छ, कोही कसैले उहाँहरूको प्रतिभा मनपर्छ भने पक्कै पनि उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरू भर्खरै अब नेपालमा एउटा कदम चाल्दै हुनुहुन्छ, पक्कै पनि उहाँहरू जस्तो व्यक्तिहरूलाई हामीले पनि सहयोग गर्नुपर्छ। हामी जस्तो मिडिया सबैले जसले यो भिडियो हेर्नुहुन्छ सहयोग गर्नुपर्छ भन्ने मैले आशा राखेको छु। र अन्त्यमा छौँ हामी, कार्यक्रमको अन्त्यमा चाहिँ सुरुमा उहाँबाट भन्छु होइन, अन्त्यमा के भन्नुहुन्छ हाम्रो यो जुम खबर हेरेर बस्नुभएका दर्शकहरूको लागि?
म के भन्न चाहन्छु भने जुन खबरमा लाइक सब्सक्राइब सेयर गरिदिनु होला र हामी एजी क्रुलाई माया सपोर्ट गरिदिनु होला।
पक्कै पनि thank you so much तपाईँलाई।
हजुर।
अनि तपाईँ के भन्नुहुन्छ?
हामीलाई अब सबैको अब भर्खर निक्लिँदै गरेको हो नि त हामी त क्रु, अब हामीलाई सबैको माया चाहिरहेछ होइन, र अब आशा छ गरिदिनुहुन्छ। हामी पनि उत्तिकै होइन अब मेहनत गर्नेछौँ, तपाईँहरू पनि सपोर्ट दिनु हामीलाई क्रु अघि बढ्नका लागि।
Thank you so much तपाईँलाई पनि। तपाईँ के भन्नुहुन्छ?
सर्वप्रथम इन्टरभ्यूको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। किनभने हामीले भन्न चाहेको कुराहरू तपाईँहरू माझ भनेर विभिन्न दर्शक सामु पुर्याइदिनु तपाईँहरूको ठुलो हात छ यसमा है। त्यसको कारण पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी जुम खबर है, जुम खबर च्यानललाई लाइक सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला र हामी पनि गर्नेछौँ। किनभने जुम खबर अब तपाईँ हाम्रो प्रतिभालाई अघि बढाउनुको लागि पक्कै पनि है, अहिले हामी समक्ष छ, भोलि तपाईँहरू समक्ष हुनेछ। त्यही भएर सबैले हामीले माया गर्नुपर्छ। र अन्त्यमा हामी सम्पूर्ण एजी क्रू टिमलाई तपाईँहरूको धेरै साथ सहयोगको खाँचो छ, सपोर्टको खाँचो छ। त्यही भएर हामीलाई पनि धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much तपाईँलाई पनि छोटोमा भन्नुहोस् है।
म पनि त्यही भन्न चाहन्छु कि अब नयाँ हाम्रो मेम्बर अब भने सबैले सपोर्ट, हेल्प, माया चाहिन्छ नै होइन।
हजुर हजुर,
अब लाईक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, त्यति हो।
पक्कै पनि तपाईँहरूको प्रतिभालाई दर्शकहरूले प्रतिक्रिया दिनुहुन्छ, हेर्नुहुन्छ होइन?
हेरिदिनु होला होइन।
तपाईँ के भन्नुहुन्छ?
अब भन्ने कुरो सबै यता हाम्रो लिडले भनिसक्नु भयो होइन। अब हामी त के भन्नु र, त्यही हो।
यो तपाईँको आफ्नो प्रतिभालाई चाहिँ हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस् भन्न चाहनुहुन्छ।
हजुर, हेरिदिनुहोस्, लाइक, सब्सक्राइब,
प्रतिक्रिया पनि दिनु।
प्रतिक्रिया पनि दिनुहोस् भन्दै।
तपाईँ के भन्नुहुन्छ?
Same to you.
Thank you so much तपाईँहरूलाई होइन, यो महत्त्वपूर्ण समय र जानकारीको लागि। पक्कै पनि तपाईँहरू पनि भोलिको दिनमा नम्बर 1 नेपालको एउटा डान्स क्रू बन्नेमा कुनै शङ्का छैन। यसरी नै मेहनत गर्दै जानुहोला। Thank you so much समय र जानकारीको लागि।
तपाईँलाई पनि धन्यवाद।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.